आज 2081 साल माघ 7 गते विनय त्रिवेणी गाउँपालिका भित्रका विद्यालयहरू हाम्रो शिक्षा शाखा अधिकृत भूपराज सरको, सर एकचोटि यता, संयोजकत्वमा हामी दुम्कीवासबाट भ्रमणको निम्ति निस्केका छौँ। हाम्रो यो भ्रमणको प्रमुख उद्देश्य भनेको शैक्षिक तथा अवलोकन भ्रमण रहेको छ। हामी दुम्कीवासबाट काउसदी हुँदै कुमसोततर्फ अगाडि बढ्यौँ र हामी कुमसोतबाट पोखरी भन्ने ठाउँमा पुगेका छौँ र यो ठाउँबाट प्रष्ट रूपमा हामीले हिमालको दृश्यहरू स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। यहाँ पोखरी गाउँ निकै सुन्दर देखिएको छ र यो पोखरी गाउँ अत्यन्त मनमोहक छ। यसै गरी यो देवचुली डाँडा, जसको टुप्पाबाट यहाँ भ्यू टावर पनि रहेछ, अत्यन्त सुन्दर दृश्य देख्न सकिन्छ। तर अहिले हामी यो ठाउँमा छैनौँ, हामी पोखरी भन्ने ठाउँमा रहेका छौँ र यो ठाउँबाट पनि प्राकृतिक दृश्यहरू अत्यन्त सुन्दर देखिएका छन्। हाम्रा साथीहरू यहाँ छ्याङ्ग घाम लागिरहेको छ, घाममा रमाइरहनु भएको छ र हामी तल तराईबाट माथि उकालोतर्फ आउँदा निकै तराईमा कुहिरो थियो। अहिले हामी दोस्रो घमाइलो दृश्य अनुभूति गरिरहेका छौँ। कुहिरोबाट हामी घमाइलो ठाउँमा आएका छौँ। प्राकृतिक छटा पनि अत्यन्त सुन्दर रहेको छ। यो हिमालको दृश्यले हामीलाई मनमोहक बनाएको छ। पोखरी गाउँले पनि हामीलाई निकै तानिरहेको छ। यसरी अब हामी यहाँबाट डेढगाउँ बुलिङटार हुँदै भीमातर्फ लाग्नेछौँ। भीमातबाट हामी दमौली निस्किनेछौँ। दमौलीबाट मध्य नेपाल हुँदै हामी बेसी सहरतर्फ लाग्नेछौँ र आजको बास जहाँसम्म हामी घले गाउँमा पुगेर बस्ने योजना बनाएका छौँ। यो भ्रमण अत्यन्त मनमोहक हुनेछ। हामी दुई चारवटा विद्यालयहरूको पनि अवलोकन गर्नेछौँ। यहाँ निकै युवादेखि लिएर पेन्सन पाक्ने अवस्थासम्मका सरहरू यहाँ हुनुहुन्छ। हाम्रो अमर सर, मुक्ति सर, हाम्रो ड्राइभर पाइजा भाइ यहाँ रमाइरहनु भएको छ। यसै गरी यो पहाडी भेगमा चल्ने अत्यन्त पावरफुल ट्र्याक्टर पनि हामीले देख्न सक्छौँ र यसरी अब हामी यो ठाउँबाट अगाडि बढ्दैछौँ। अत्यन्त मनमोहक पोखरी गाउँ अनि यो देवचुलीको डाँडा, भ्यू टावर अनि यसै गरी यो बस्तीबाट अब हामी अगाडि बढ्नेछौँ। धन्यवाद।